हेलो साथीहरु, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। हाम्रो च्यानलको नाम चाहिँ अतीत केसी हो। हजुरहरूले युट्युबमा गएर सर्च गीत भिडियो सर्च गरेर जस्तै सर्च गरेर खोजेर चाहिँ हजुरले सब्सक्राइब गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ। आज चाहिँ यस भिडियोमा मैले अलि भिन्दै किसिमको कुरालाई विषयवस्तु लिएर चाहिँ आएको छु, जसमा छ हजुरहरूले फेसबुकमा देख्न सक्नुहुन्छ युट्युबका भिडियोहरू, युट्युबका लिङ्कहरू चाहिँ भिडियोका लिङ्कहरू पर्याप्त मात्रामा धेरै मात्रामा चाहिँ हजुरले सेयर गरेको देख्न सक्नुहुन्छ। ती भिडियोहरू चाहिँ हजुरले ट्याप गर्दा चाहिँ हजुरले नखुल्ने हुन्छ अथवा खुलिहाले पनि सब्सक्राइब गरौँ लाइक गरौँ भन्ने चाहिँ नमिल्ने हुन्छ। त्यसको लागि साइन इन गर्नको लागि चाहिँ एउटा साइन इन भनेर भन्छ, त्यो चाहिँ हजुरले नबुझेको हुन सक्नुहुन्छ अथवा बुझे पनि बुझेको मान्छेले भइहाल्यो, नत्र भने चाहिँ नबुझेको कुरा चाहिँ म आज बुझाउन गइरहेको छु। त्यसपछि यदि नखुल्यो भने चाहिँ एउटा कोड हान्न पठाउँछ अथवा त्यो कसरी खोल्ने त नखुल्यो भन्ने कुरा चाहिँ यस सम्बन्धी चाहिँ मैले भिडियो बनाउन गइरहेको छु। हजुरहरूलाई चाहिँ कति पनि यो भिडियोमा ढिला नगरिकन त्यो कुराहरू चाहिँ सिकाउनको लागि म चाहिँ मेरो मोबाइलतर्फ लगेँ। हजुर चाहिँ यसरी चाहिँ तरिकाले चाहिँ सिक्न सक्नुहुन्छ।
मैले यस भिडियोबाट विशेष त के कुरा देखाउन खोजेको भनेपछि जस्तो हजुरले फेसबुक खोल्नुभयो, यसरी फेसबुक खोल्दा चाहिँ हजुरको युट्युबमा चाहिँ सेयर गरेको लिङ्कहरू आउन सक्छ। जस्तो मैले यहाँ देखाउन गइरहेको छु। जस्तो हजुरको फेसबुकमा पनि यस्तो खालको, त्यसपछि यस्तो खालको यो युट्युबमा सेयर गरिएको हुन्छ। जस्तो हजुरले यसरी ट्याप गर्दाखेरि छुँदाखेरि चाहिँ यसरी युट्युबमा नखुल्ने हुनसक्छ। यदि खुल्ने भनेपछि ब्याक गएर फेरि खोल्नु होला, खुलिहाल्छ। होइन भनेपछि यसरी अटोमेटिकली खोलिहाल्यो भनेपछि चाहिँ हजुरले यसरी लाइक गर्नु खोज्नु भने लाइक हुँदैन, साइन इन भन्छ। यो चाहिँ हजुरको सबैको प्रायः हरूको चाहिँ फेसबुकबाट यसरी खोल्दाखेरि चाहिँ लाइक नहुने, यसरी हामी सब्सक्राइब गर्छ भन्दा सब्सक्राइब नहुने हुन्छ। त्यसको लागि चाहिँ हजुरले जस्तो लाइक सब्सक्राइब जेमा गए पनि यसरी जानुहोस्, त्यो गइसकेपछि साइन इन गर्नुहोस्। त्यसपछि यसरी यो खुल्छ। यो खुलिसकेपछि हजुरको इमेल आइडी के छ त, इमेल के छ, इमेल हजुरको गुगलमा खोलेको इमेल हुन्छ, त्यो इमेल हुनैपर्छ, त्यो चाहिँ सम्झिनु पर्ने पनि हुन्छ। यो चाहिँ एकदम महत्त्वपूर्ण चिज हो, हरेक चिजमा चाहिँ चाहिन्छ। जस्तो हजुरले मोबाइल बिग्रियो भनेपछि यसमा भएका अपलोड भएका चिजहरू अर्को मोबाइल किन्दाखेरि पनि चाहिँ त्यसमा अटोमेटिकली आइहाल्छ। त्यही भएर चाहिँ यो इमेल एड्रेस चाहिँ एकदम राम्रो छ। त्यसपछि चाहिँ हजुरले मेल पठाउँदाखेरि अनि त्यसपछि मेल आउँदाखेरि पनि चाहिने हुन्छ, कसै कहाँ साइबरमा गएर गर्नुपर्ने हुँदैन। त्यही भएर यो मेल चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ, मेल चाहिँ सम्झिनु होला। पछि इमेल अथवा फोन नम्बर भनेपछि आफ्नो इमेल नै हुन्छ, इमेल राखौँ। जस्तो मेरो यो भयो। त्यसपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। हजुर चाहिँ हजुर के हो पासवर्ड, त्यो पासवर्ड राख्नु होला। यसरी पासवर्ड राखिसकेपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि चाहिँ त्यो अटोमेटिकली युट्युब खोलिहाल्छ। अघि नै साइन इन गर्नु भनेको थियो, साइन इन भइसकेपछि खुल्छ। त्यसपछि आफ्नो च्यानललाई खोल्नुपर्ने हुन्छ, यसरी खोल्नुपर्ने हुन्छ आफ्नो युट्युब। त्यो खोलिसकेपछि चाहिँ हजुर अब जे पनि गर्न सक्नुहुन्छ। यसमा चाहिँ हेर्न मन लागेको चिजहरू जस्तो अघि नै हेर्न लागेको थिएँ मैले, जस्तो मेरो च्यानल भयो अतीत केसी, यसरी खोज्नु होला। यसरी खोजिसकेपछि चाहिँ सजिलो छ। यसरी खोजेपछि मेरो यस्तो भिडियो देखिन्छ, मेरो नाम फोटोसहित देखिन्छ। यसरी क्लिक गरेर अथवा अरू कसैको पनि। त्यसपछि यसरी भिडियो चाहिँ हेर्न मन लागेको भिडियोलाई अब लाइक अनि डिसलाइक, सब्सक्राइब, सेयर जे पनि गर्न सकिन्छ। सब्सक्राइब यस्तै सब्सक्राइब गर्न मिल्यो। त्यसपछिबाट त्यो चाहिँ गर्न सकिन्छ। जस्तो यहाँनिर अरूको भिडियो मैले हेरेँ, जस्तो यहाँ लाइक गर्नु मन लाग्यो लाइक गर्न मिल्यो फेसबुकबाटै। त्यसपछि सब्सक्राइब गर्नु मन लाग्यो सब्सक्राइब गर्न पनि मिल्यो, फेरि अनसब्सक्राइब गर्नु मन लाग्यो अनसब्सक्राइब पनि गर्न मिल्यो। त्यही भएर चाहिँ सेयर गर्नु पनि मिलिहाल्छ। त्यही भएर चाहिँ एकदम सजिलो छ। यो चाहिँ एकदम हजुरले थाहा थियो वा थिएन होला। यो चाहिँ यसरी हजुरले सजिलैसँग चाहिँ फेसबुकबाट युट्युबमा गएर चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै मेरा भिडियोहरू पनि चाहिँ हजुरले यदि खोल्दाखेरि साइन इन मागेको थियो भनेमा चाहिँ हजुर साइन गरेर चाहिँ भिडियोहरू हेरेर लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै यो भिडियो हेर्नु आउँछु। Thank you.